गुमाइसकेँ, अब के गुमाउनु भन्नुहुन्छ भने यो शरीर गुमाउनु छ भने म शरीर गुमाइदिन्छु नि त। तर यो जातिलाई भलाइ र जाति उन्मुक्ति हुन्छ भने त्यो पनि परित्याग गर्नु तयारी छु म। त्यसले गर्दा आज मेरो जनप्रतिनिधि र मेरो रिक्वेस्ट छ, राम्रो समय राम्रो दिन नजिक नजिक छन्, काम गर्नुहोस्, काम गर्नुहोस्। 2007देखिको 2017सम्म बिमल गुरुङ 44, 45, 43मा आउँदाखेरि नि हजारौँ हजारौँ चिया र बिस्कुट किसिम बोकेर आउने मान्छे हुन्थ्यो क्या त। आज म आफैले पनि झालमुरीहरू मुरैहरू बोकेर हिँड्छु। मलाई विश्वास छ क्या त, अहिले दिने मान्छे पाउँदिनँ, तर भोलिको दिनमा फेरि त्यो समय पक्का आउँछ, पक्का याद गर्नु है, पक्का आउँछ। त्यो समय क्रिएट गर्दैछौँ हामीले। अनि छिटो भन्दा छिटो, ढिलो गर्नुहुन्न है, छिटो भन्दा छिटो। अगर भारत सरकारले मलाई छलकपट गर्यो भने म राजनीतिकबाट सन्यास लिन्छु। भारत सरकारले मलाई अब छलकपट गर्छ भने म राजनीतिकबाट सन्यास लिन्छु, किन मलाई राजनीतिक मन परेन। तर यो पालि चाहिँ भारत सरकारको माध्यमबाट जुन प्रकारको आज मसँगै महासचिव अनि एनपी राजु विष्टको प्रेजेन्टमा उहाँले जुन शब्द र जुन विषय टास्क दिनुभएको छ, त्यो टास्कलाई सफल पार्नुको लागि म एक्लै कुदेर हुँदैन, एक्लै हिँडेर हुँदैन, सबैको जनमत चाहिन्छ, सबैको। यो जनमत, यो म्यान्डेट, यो आज तपाईँको एसुरेन्स, तपाईँले आज मलाई यो गर्नुहोस् दाजु, तपाईँले यो गरेर लानुहोस्, तपाईँ अभिभावक हो, पाहाडको लागि राम्रो सोच्नुहुन्छ भनेर तपाईँले मलाई आदेश दिनुहुन्छ भने मात्रै म यो काम गर्छु, तपाईँलाई सोधेर। अगर तपाईँले होइन यो हुँदैन भन्ने कुराहरू गर्नुहुन्छ भने म गर्दिनँ। तर पहाड भन्दा पनि ज्यादा तराई र डुवर्स हिजोको दिनमा डिप्राइभ भएको त्यो क्षेत्रलाई अन्तर्भुक्त गरेर केही समाधान गर्ने एउटा ठुलो विषयहरू आज आइरहेको छन्। त्योले गर्दाखेरि चाहिँ आज हाम्रो पहाडमा अब धेरैभन्दा धेरै यो 2026मा डिलिमिटेसन पनि हुँदैछ। त्यो अगाडि नै हामीले 4-5वटा डिस्ट्रिक्ट बनाउनुमा एउटा सक्षम, त्यो आधारमा कन्सेप्ट गरेर भारत सरकारलाई हामी हाम्रो क्षेत्रमा हाम्रो आइसो छ, हामी भारत सरकारलाई आज रेभेन्यू राम्रो दिन सक्छौँ। यहाँबाट आज सबैभन्दा आज 29वटा स्टेटमा सबैभन्दा राम्रो एरिया जग्गा यो क्षेत्रफल हो। यो जग्गाबाट हामी राम्रोभन्दा राम्रो तपाईँहरूलाई ट्याक्स आज रेभेन्यू आज दिन सक्छौँ। त्यति सक्षम भएको एउटा जग्गा बनिन सक्छ भन्ने कुराहरू उहाँलाई राख्न सक्छौँ। यो सिक्किमले पनि दिन सक्दैन, ए हाम्रो पल्लोपट्टि छ सिक्किम, उहाँले पनि दिन सक्दैन। जो चाहिँ हाम्रो क्षेत्रफलबाट भारत सरकारलाई एकदमै राम्रोसँगले शक्तिशाली एउटा राम्रो एउटा यहाँबाट रेभेन्यू दिन सक्छौँ। अनि हाम्रो जग्गा पनि आज सबैभन्दा राम्रो एरिया, सबैभन्दा फेथफुली, सबैभन्दा आज डेभलपमेन्ट हुने विषय बनिन सक्छ भन्ने कुराहरू हामी प्रमाण गर्न चाहन्छौँ।